प्यारो मण्डलीमा अभिवादन, क्रिस्टको नाममा जय मसीह। प्रभुलाई धन्यवाद भएको होस् आजको यो सुन्दर दिनको लागि। त्यसै गरी आदरणीय डिकन बुवालाई जसले भर्खर यो समय प्रदान गर्नुभएको छ। हामी अघिबाटै सुनिरहेको छौँ नयाँ वर्षको पहिलो साता। कतिजनालाई हामीलाई यस्तो लाग्छ आज सङ्गति छुट्यायो भने सधैँभरि छुट्टिन्छ होला, आज ढिलो भयो भने सधैँ ढिलो हुन्छ होला भन्ने पनि हामीलाई हुन्छ। आज चाहिँ रिसाउनु हुँदैन, फेरि वर्षैभरि रिसाउँछौँ होला। तर जे भए पनि आज हामी प्रभुको उपस्थितिमा आइसकेका छौँ र म सदा भन्ने गर्छु, हामी भवनभित्र मात्रै छैनौँ, हामी परमेश्वरको उपस्थितिभित्र छौँ। आमेन भन्नुहोस् सबैजनाले। र हामी वचनको सङ्गतिमा आइसकेका छौँ। हामी विश्वास गर्छौँ, थाहा गर्छौँ र स्वीकार गर्छौँ वचन हामीलाई के दिन्छ, वचनले हामीलाई के दिन्छ? जीवन दिने परमेश्वरको वचनमा हामी आइसकेका छौँ। गत 3-4 दिन अघि मात्रै हामीले न्यु इयर मनाउँदै थियौँ। अनि न्यु इयर मनाउँदै गर्दाखेरि परमेश्वरले मेरो हृदयमा लगाइदिनु भएको कुराहरू तपाईँहरूको बिचमा मैले बाँडचुँड गर्दै थिएँ। हामी जतिजना उपस्थित छौँ न्यु इयरमा, हामी धेरैलाई त्यो कुराहरू स्मरण छ। त्यो रातको समयमा मेरो हृदयमा आइरहेको कुरा के थियो, आजको यो रात चाहिँ एउटा सेलिब्रेसनको रात मात्रै होइन, तर एउटा बोलावटको, एउटा कलको रात हो भन्ने कुराहरू गर्दै थिएँ। It's not just the night of celebration, but it is a night of call भन्ने कुराहरू मेरो हृदयमा भएको कुरा तपाईँसँग बाँडचुँड गर्दै थिएँ। अनि यो काउन्टडाउनको रात मात्रै होइन, it's not just a night of countdown, but is the night of call down. कि यो स्वर्गीयबाटको माथिबाटको एउटा बोलावट हो कि मुनि भएकाहरूलाई बोलाउने कुराहरू परमेश्वरले गर्नुभयो। अनि मैले भन्दै थिएँ, यो घडीले समयलाई बदल्छ तर हामीलाई बदल्न सक्दैन। घडीले समय दिन्छ तर आशा दिँदैन। अनि परमेश्वरको आजको वचन केही कुराहरू तपाईँसँग म त्यो कुरोलाई अलाइन गरेर, अघि हामीले सञ्चालक दासबाट एउटा भजनलाई पनि सुन्दै थियौँ, एकदमै मिठो भजन। समय यस्तो आइसकेको छ, त्यो समय चाहिँ येशूको घर बनाउने हो। समय यस्तो आइसकेको छ कि कुनै ढुङ्गोमाथि आफ्नो विश्वासको जग बसाल्ने हो, विश्वासको घरलाई बनाउने हो। यो तरिकाले अलाइन भइरहेको थियो। वर्सिप भाइले पनि बताउँदै हुनुहुन्थ्यो कि शत्रुमाथि विजय भइसकेको छ, अथवा स्वतन्त्र, यस्तो स्वतन्त्र हामीसँग बास भएको होस् ताकि त्यो स्वतन्त्रताले हामीलाई परमेश्वरसँग स्थिर रहन सिकाएको होस्। अनि आज तपाईँको बिचमा म एउटा यस्तो शीर्षकमा वचन बोल्न गइरहेको छु। मैले यो 2025 को जुन महिनामा the church that God desire, परमेश्वरलाई चाहिने मण्डली पछि यो शीर्षक तपाईँहरूको बिचमा चर्चा गर्छु भनेर भनेको थियो। 26 लाग्नु पर्यो, सरी 25मा भनेको थियो, 26लाई मैले 24 भनेको छु। 25को जुनमा भनेको रहेछु। मैले सर्मनलाई हेर्दै थिएँ अनि माथि चाहिँ जुन सर्मन भनेर मैले त्यो लेखेको रहेछु यो शीर्षकलाई। अनि अब जनवरीमा यो सर्मन तपाईँको बिचमा बाँडचुँड गर्ने अवसर मिल्यो। ठ्याक्कै कसरी मिल्यो भन्दा जुन रात मेरो हृदयमा त्यो शब्द आउँदै थियो त्यो रात चाहिँ मैले अघि पनि दोहोऱ्याएँ, सेलिब्रेसनको काउन्टडाउनको होइन तर यो बोलावट कलको हो भनेर। अनि त्यो कुरोलाई अलाइन गर्दै विशेष गरेर आज त्यो शीर्षक जुन समयमा मैले तपाईँहरूसँग बातचित गर्छु, प्रभु बोलले चाहनुभयो भने बोल्छु भन्ने कुरा आज तपाईँको बिचमा त्यो बोल्न गइरहेको छु। अङ्ग्रेजीमा यसको शीर्षक के भन्छ भने र नेपालीमा यसको शीर्षक के भन्छ भने तपाईँलाई भनिदिउँ। नेपालीमा तपाईँलाई अझ ठुलो अक्षरमा लेखेर भनिदिएको छु, बोलावटमा जिउनु। म यो सिरिज करिबन 4 हप्ता जस्तो जनवरी र फेब्रुअरीमा तपाईँहरूसँग बातचित गर्ने कोसिस गर्छु प्रभुको अगुवाईमा बोलावटमा जिउनु।
Live out the call. अङ्ग्रेजीमा चाहिँ लिभ आउट the call. पछाडिपट्टि टिभीमा कति राम्रो देखिन्छ, एकचोटि फर्केर हेर्नुहोस् न त। हाम्रो जवान भाइ बहिनीको लागि पनि सायद अङ्ग्रेजीमा सानो भयो होला, देखिनुहुन्न होला। पछाडिपट्टि तपाईँले राम्रो देख्नुहुन्छ। लिभ आउट the call, नेपालीमा चाहिँ बोलावटमा जिउनु भन्छ। सबैले चर्को गरेर भनिदिनुहोस् न, बोलावटमा जिउनु। अझ मजाले भन्नुहोस् न, बोलावटमा जिउनु। यो बोलावटको कुरा गर्दै गर्दाखेरि म मण्डलीलाई के याद दिलाउन चाहन्छु भने, म मण्डलीको एउटा पास्टरले कसरी बोलावटमा जिउनु भन्ने कुरा गर्दिनँ। यदि बिचमा आयो भने त्यो छुट्टै कुरा होला। चर्चमा एल्डर, डिकेन बाउ, वर्सिप लिडर, युथ लिडर, हामी विभिन्न अगुवाहरू छौँ। अनि यो अगुवाले कसरी यो बोलावटमा जिउनु पर्ने कुरा म चर्चा गर्दिनँ, तर यो सामूहिक एउटा बोलावटको केही कुराहरू गर्न गइरहेको छु। यो सामूहिक सबैजनालाई हुने बोलावटको कुराहरू गर्न गइरहेको छु। किनभने परमेश्वरको वचनले के भन्छ भने, हामीलाई एउटा मेजर एउटा कामको लागि मात्रै परमेश्वरले बोलाउनु भएको होइन। जो हामी फाइभ फोल्ड मिनिस्ट्रीको कुराहरू गर्छौँ, त्यो एउटा मेजर कलहरू हो। त्यो पछाडिको अरू अगुवाको कुराहरू, जो जिम्मेवारी मिनिस्ट्री एरियाको लिडर्सको कुराहरू छ, त्यो एउटा माइनर कलहरू हो। तर त्यो एउटा मेजर कल, प्रमुख एउटा बोलावट र अर्को एउटा बोलावट भन्दा पनि पावलले धेरैचोटि मण्डलीहरूलाई के रिमाइन्ड गरेको छ भनेदेखिलाई चाहिँ ख्रीष्टले चाहिँ तिमीहरूलाई सबै बिलिभर्स विश्वासीहरूलाई एउटा आशामा बोलाएको छ। यो चाहिँ एउटा जेनरल कल हो अथवा युनिभर्सल एउटा कल हो कि एउटा विश्वव्यापी एउटा बोलावट हो कि तिमीहरू चाहिँ एउटा परमेश्वरमा यानि कि ख्रीष्टद्वारा आशामा बोलाइएको छौ। त्यो आशाको बोलावट मात्रै पावलले कुनै मण्डलीमा गरे तापनि अरू कुनै मण्डलीमा हेर, तिमीहरू चाहिँ एउटा पवित्रतामा भएर बोलाइएका हौ, तिमीहरूलाई चाहिँ स्वर्गीयले बोलाएका हौ। पावलले विभिन्न भाषालाई, शब्दलाई प्रयोग गरेर मण्डलीलाई यो एउटा आह्वान, यो एउटा चित्र देखाउँदैछ कि तिमीहरूलाई अथवा हामी एउटा विश्वासीलाई चाहिँ यो तरिकाको बोलावट गरिएको छ। अनि हामीले पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 9 पदलाई हेऱ्यौँ भने त्यहाँनिर हामीलाई तिमीहरू चुजन जेनेरेसन हौ, तिमीहरू चुनिएका वंश हौ, तिमीहरू राजकीय पुजारी हौ, तिमीहरू निजी प्रजा हौ। यो विभिन्न प्रकारको एउटा पहिचान दिएर उहाँले बोलाउनु भएको एउटा हामी खण्डलाई पनि बाइबलमा देख्छौँ। त्यो एउटा पहिचान दिएर बोलाएको खण्ड। अनि यो बोलावट चाहिँ स्पेसिफिक एज अ म मिनिस्टर, एउटा म सेवक पास्टरको बोलावट होइन, यो सामूहिक एउटा बोलावटको बारेमा एउटा पहिचान दिएर बोलाएको खण्डलाई हामी यहाँ पाउँछौँ। म तपाईँको बिचमा यो खण्डलाई जोडसँगले सर एकचोटि पढिदिनेछु ताकि तपाईँले यसलाई राम्रोसँगले सुनिदिनु भयो भनेदेखिलाई हामीले यो वचन 3-4 हप्ता कसरी लगाएर सुन्छौँ त्यसले हामीलाई बुझ्नको निम्ति धेरै नै ठुलो मद्दत अवश्य नै मिल्नेछ। म तपाईँको बिचमा पहिलो पत्रुस First Peter chapter 2 verse 1 through म 9, 10, 9 सम्म तपाईँको बिचमा पढिदिनेछु। नेपालीबाट म सरल भाषामा पढ्छु, तपाईँहरूको आँखा बाइबलमा भयो भने पनि कान चाहिँ मसँग तपाईँले यतिखेर दिनुहोस्। पहिलो पत्रुस 2:1 पदले भन्छ, यसै कारण सबै दुष्टता, सबै छलकपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग। 2 पदले भन्छ, नयाँ जन्मेको बालक जस्तै शुद्ध आत्मिकी दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्छौ। तिनले भन्छ, किनकि प्रभु कृपालु हुनुहुन्छ भन्ने कुरोको स्वाद तिमीहरूले चाखिसकेका छौ अथवा पाइसकेका छौ। 4 पदले भन्छ, उहाँका आओ जो जीवित पत्थर, अघिको भजनले भन्दै थियो, जीवित पत्थर ख्रीष्ट येशू हुनुहुन्छ। उहाँ जीवित पत्थर हुनुहुन्छ, मानिसहरूबाट इन्कार हुनुभएको, तर परमेश्वरको दृष्टिमा चाहिँ उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ। भर्स 5, तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिकी बलिदान चढाउने पवित्र पूजा हारीगिरीको निम्ति जीवित पत्थरहरू झैँ आत्मिक घर बनाउँदै जाऊ। भर्स 6, किनभने धर्मशास्त्रले भनिएको छ, हेर सियोनमा एउटा छानिएको र बहुमूल्य कुने ढुङ्गो म बसाल्छु र जसले उहाँमाथि विश्वास गर्छ त्यो कहिले शर्ममा पर्ने छैन। भर्स 7, यसै कारण तिमीहरू जसले विश्वास गर्छ तिमीहरूका निम्ति त उहाँ बहुमूल्य हुनुहुन्छ, तर विश्वास नगर्नेहरूको निम्ति चाहिँ उहाँ जुन ढुङ्गालाई भवन निर्माण गर्नले रद्द गर्यो त्यो चाहिँ कुनैको शिर ढुङ्गै हुन पुग्यो अथवा बन्यो। र एउटा ढुङ्गो जसले मानिसलाई ठेस खान लाउँछ, एउटा चट्टान जसले तिनीहरूलाई लोट्न लगाउँछ, किनकि तिनीहरू वचन उल्लङ्घन गर्छन् र लोट्छन्। तिमीहरूका निम्ति त्यस्तै नै हुन तोकिएको थियो जसले यो कुरो चाहिँ इन्कार गरिएको छ। अनि 9 पदले भन्छ, तर तिमीहरू त चुनिएको वंश, राजकीय पूजाहागिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ। उहाँले तिनीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा, अङ्ग्रेजीमा भन्छ कल, बोलाउनु यानि कि ल्याउनु भयो, ताकि तिमीहरू उहाँको आश्चर्य कर्महरूको कार्यहरूको घोषणा गर्न सक। आमेन भन्नुहोस् न। यो खण्डले यो बोलावटमा जिउनुको एउटा सिरिजलाई, विषयवस्तुलाई केन्द्रित गरिएको छ। अनि म यही खण्डमा केवल रहेर म 4 हप्ता 4 साता जस्तो तपाईँहरूसँग म यसको गहिरो अपरेसन गरेर, यसको गहिरो चिरफार गरेर तपाईँहरूसँग म बातचित गर्ने प्रयास प्रभुको वचन र अगुवाईमा गर्छु। किनभने एफिसीमा पावलले 4 अध्यायको 1 पदमा यसरी भनेको छ कि एफिसीको मण्डलीलाई पावलले 4 च्याप्टर 4 मा यो कुरा भन्यो, यसकारण म प्रभुको निम्ति एउटा कैदी, यसकारण म प्रभुको निम्ति एउटा कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छु कि जुन बोलावटमा तिमीहरू बोलाएका छौ त्यो बोलावटमा योग्यको जीवन यापन गर। आमेन भन्नुहोस् न। पावलले एफिसीको मण्डलीले के भन्दैछ, म एउटा कैदी हुँ, तर म तिमीहरूलाई आग्रहपूर्वक तिमीहरूलाई बिन्ती यो गर्दछु, जुन बोलावटमा तिमीहरू बोलाइएको छौ त्यो योग्यताको जीवन चाहिँ तिमीले यापन गर्ने गर। यस्तो प्र्याक्टिस गर कि तिम्रो लाइफ चाहिँ के कुरामा तिमीलाई बोलाएको छ। अनि त्यो आजको शीर्षकले यही भन्छ कि बोलावटमा जिउनु। हाम्रो बोलावट एउटा 9 पदले के भनिदिएको छ, हामी एउटा चुजन जेनेरेसन हौ, कि हामी एउटा चुनिएको वंश हौ, एउटा प्रिस्टहुडको, रोयल प्रिस्टहुडको कुरा, एउटा राजकीय पुजारीको कुराहरू गरिएको छ, एउटा होली नेसन पवित्र जातिको कुराहरू गरेको छ। अनि उहाँको एउटा निजी प्रजा, उहाँको आफ्नै एउटा ओन एउटा छोराछोरीको रूपमा उहाँले हामीलाई यो किसिमले एउटा आइडेन्टिटी दिएर, पहिचान दिएर उहाँले बोलाउनु भएको छ। अनि म चारवटा हप्ता यो चारवटा विषयलाई लिएर म तपाईँको बिचमा चर्चा गर्छु कि गहिरो यसको अध्ययनले भन्न खोजेको के हो, ताकि एउटा चुनिएको वंशले जिउनु पर्ने जीवन चाहिँ के हो, किन उहाँले एउटा चुनिएको वंश भनेर छुट्याइयो हामीलाई, अनि चुनिएको वंश चाहिँ वास्तवमा के हो, राजकीय पुजारी वास्तवमा के हो। यसको हामी 4 हप्ता यो कुराहरूलाई यसको गहिरो अध्ययन हामी गर्ने नै छौँ। तर आज तपाईँको बिचमा यो एउटा पहिचान दिएर जिउनु पर्ने बोलावट गर्दै गर्दाखेरि उहाँले यो 9 पदमा आएर दिएको पहिचान जो छ, यो पहिचानमा जिउने कुरा गर्दै गर्दाखेरि 1 देखि लिएर 8 पदमा चाहिँ उहाँले के भन्नुभएको छ, आज तपाईँको बिचमा म एउटा केही कुराहरू बताउन गइरहेको छु। हामीले 9 पदको पहिचानको एउटा जीवन जिउनुको लागि चाहिँ 1 देखि लिएर 8 पदमा के भनेको छ त्यो कुरालाई हामीले बुझ्न सक्यौँ भने अनि मात्रै हामीले बाँकी 4 हप्ताको केही कुराहरूलाई राम्रोसँगले बुझ्न चाहिँ सक्छौँ। यदि मैले यो कुरो 1 देखि 8 पदसम्मको आज तपाईँसँग चर्चा गरिनँ भने बाँकी 4वटा हप्ता हामी बुझ्छौँ राजकीय पुजारी के रहेछ, चुनिएको वंश के रहेछ, मेरो निजी प्रजा के रहेछ, पवित्र जाति के रहेछ, यो बुझ्छौँ। तर बुझे पनि हामीलाई जिउनको लागि चाहिँ गाह्रो हुन्छ। अनि त्यो बुझ्नु र जिउनको लागि सजिलो होस् भनेर आज म तपाईँको बिचमा यो अध्यायको च्याप्टर 2 को 1 देखि लिएर 8 पदले भन्ने कुरा म तपाईँलाई बताउँछु। कारण किन भन्दा यो नयाँ वर्ष लाग्दैछ। अघि आफ्नो दासहरूले चर्चा गर्दै हुनुहुन्थ्यो, किनभने मार्क च्याप्टर 2 को भर्स 22 ले यही भन्छ। येशू ख्रीष्टले मर्कुसको 2 अध्यायको 22 पदमा के भन्छ, तपाईँको चाहिँ यो खण्ड पढेर सुनाइदिउँ। यहाँनिर यसरी लेखिएको छ, 22 पदले के भन्छ, अनि कसैले नयाँ दाखमत पुरानो छालाको मसकमा हाल्दैनन्। कुनै पनि न्यू वाइन चाहिँ पुरानो भ्यासलमा लाउँदैनन्। मसक यदि लगाइयो भने मसक फुटाइदिन्छ र दाखमत र मसक पनि नष्ट हुन्छ। तर नयाँ दाखमत चाहिँ नयाँ भाँडामा हालिनुपर्छ। आमेन भन्नुहोस् न, आमेन भन्नुहोस् न। येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ भने कुनै पनि न्यू वाइन छ, नयाँ दाखमत लिएर आयो भने पुरानो दाखमत अलरेडी यो भाँडामा छ भने अथवा त्यो पुरानो भाँडा छँदैछ, नयाँ दाखमत चाहिँ पुरानो भाँडामा लगाइँदैन। इभन त्यहाँभित्र पुरानो दाखमत छ भने पनि त्यसमा मिसाइँदैन। उहाँले के भन्दै हुनुहुन्छ, नयाँ दाखमत चाहिँ नयाँ भाँडोमा लाउनुपर्छ। यदि लगाइएन भने त्यो नयाँ दाखमतले पुरानो भाँडालाई पनि फुटाउँछ। अनि बाइबलले के भन्दै, येशूले के भन्दै हुनुहुन्छ, त्यसो गरेमा दाखमत पनि नष्ट त भयो भयो, त्यो एउटा पुरानो भाँडो पनि नष्ट हुन्छ। ल्याइएको नयाँ दाखमत चाहिँ एउटा नयाँ भाँडोमा लगाउनुपर्छ। त्यसो गर्दाखेरि भाँडाले पनि भ्यालु पायो, अस्तित्व पायो, मूल्य पायो। त्यति मात्रै होइन, मसक पनि के, दाखमत पनि के भयो, सुरक्षित भयो। अनि आज यो नयाँ वर्ष लाग्दै गर्दा हाम्रो नयाँ योजना छ, नयाँ सपना छ, नयाँ ड्रिम छ, नयाँ प्लान छ, नयाँ विचार छ, नयाँ सङ्कल्प छ, नयाँ कमिटमेन्ट छ भनेदेखिलाई तपाईँले यी परमेश्वरको नयाँ कुरालाई तपाईँले हृदयमा यो भाँडोमा लाउनुपर्छ। त्यसले गर्दाखेरि यो एक पदले के भनेको हामी पाउँछौँ त भन्दै गर्दाखेरि एक पदले भनेको छ, यसै कारण सबै दुष्टता, नम्बर 1 कुरा, चारवटा पोइन्ट छ यहाँनिर एक पदमा। यसै कारण सबै दुष्टता, सबैले भन्नुहोस् न, सबै दुष्टता, एकजुटमा भन्नुहोस् सबैले, सबै दुष्टता, सबै छलकपट र ईर्ष्या र सबै निन्दाहरू त्याग। यहाँनिर चारवटा कुराहरू गरेको छ। हामीले त्याग गर्नुपर्ने सबै दुष्टता, सबै छलकपट, हाम्रो ईर्ष्या अनि हाम्रो निन्दाहरू। हाम्रो जीवनको, परिवारको, मण्डलीको, समाजको एउटा सम्बन्धलाई बिगार्ने यो चारवटा आत्माहरू हो। यो चारवटा यस्तो आत्मा हो, हाम्रो भाइचारालाई यसले बिगार्छ। हाम्रो देखेको, व्यक्तिगत देखेको नयाँ वर्षको सपनाहरू छ, एउटा योजनाहरू छ, प्लान छ, एउटा ड्रिम छ, हाम्रो एउटा सङ्कल्प छ, एउटा कमिटमेन्ट जो छ, हामीले गरेको केही प्रतिबद्धता छ भने, तर यदि यो चारवटा कुरा छ भनेदेखिलाई यसले बिगार्छ। यो यस्तो आत्मा हो, यो आत्माले फेलोसिप, सङ्गतिलाई मार्ने काम गर्छ। यो यस्तो खालको, यो चारवटा यस्तो खालको दाजुभाइ हो, यस्तो खालको दाजुभाइको यो आत्मा हो। यसले चाहिँ सङ्गतिलाई मात्रै होइन, सङ्गतिभित्र, परिवारभित्र, मेरो हृदयमा भएको भित्र जो छ मैले एउटा कमिटमेन्ट गरेको छु, एउटा योजना दिएको छु, त्यो योजनालाई मेरो बल चाहिन्छ, मेरो पैसा चाहिन्छ, मेरो श्रीमतीको सल्लाह चाहिन्छ, मेरो परिवारको सल्लाह चाहिन्छ। यो बिचको सबै एकतालाई पनि यसले तोड्ने काम गर्छ। यो यस्तो खालको आत्मा हो, यस्तो खालको यिनीहरू दाजुभाइ हो कि यो चारवटा, यसले चाहिँ एउटा सेवाकाईलाई मात्रै, सम्बन्धलाई मात्रै होइन, तर यसले त्यो भित्र भएको एकतालाई पनि मार्ने काम गर्छ। अब यसले सम्बन्धलाई मात्रै होइन, एकतालाई मात्रै होइन, हाम्रो आजको वचन अनुसार यसले नि हाम्रो बोलावटलाई पनि मार्ने काम गर्छ। त्यही भएर यो पहिलो खण्डमै के भनेको हामी थाहा पाउँछौँ। यसै कारण यो चारवटा सबै कुरा चाहिँ त्यागिदिए। पत्रुसले यसमा के भन्दैछ भने, म स्मरण गरौँ, हामी हरेक साल नयाँ वर्षमा उपहार दिन्छौँ, यो कति राम्रो कुरा हो। तर हामीले गर्न अघि संसारभरि नै, चाहे इसाई हुन् चाहे गैर इसाई किन, क्रिस्चियन हुन् चाहे नन क्रिस्चियन किन नहुन्, नयाँ वर्ष भन्ने बित्तिकै उपहारको वर्षको रूपमा उपहारको लेनदेन काम गर्ने गर्छ। तर यो पत्रुसले मण्डलीलाई के भन्दैछ यहाँ भने, पहिला तिमीलाई उपहार होइन, नयाँ वर्ष लाग्दै गर्दा तिमीलाई उपचार चाहिएको छ भन्छ उसले। तिमीलाई चाहिएको चाहिँ पहिला उपहार होइन, तिमीलाई चाहिएको चाहिँ पहिला उपचार हो। किनभने तिमी भित्र यो चार भाइले तिम्रो सम्बन्धलाई बिगार्दैछ, तिमी भित्र भएको एकतालाई बिगार्दैछ, अनि आजको वचन तिम्रो बोलावटलाई यसले के गर्दैछ, बिगार्दैछ। तिमीलाई चाहिएको चाहिँ तिम्रो मण्डली यहाँ भित्र जो छ, तिमीलाई चाहिएको चाहिँ पत्रुसको बोलाइले के भन्दैछ, उपहार होइन, तिमीलाई चाहिएको उपचार हो। यो एउटा हाम्रो लागि नयाँ वर्षको कदममा हामी जाँदै गर्दाखेरि यो नयाँ वर्ष मात्रै नभएर हाम्रो नयाँ सङ्कल्प पनि हो, नयाँ उत्तरदायित्व पनि हो। ताकि हामीले यो नयाँ उत्तरदायित्वमा हामी आउँदै गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरो के हो भनेदेखिलाई हिजो रातमा गरेको काउन्टडाउन होइन, तर आज हामीले गर्ने कन्फेसनको कुराहरू हो। हामी के कुरोको कन्फेसन यो नयाँ वर्षमा जाँदै गर्दा लाग्दैछ, गर्दैछौँ त, त्यो काउन्ट गर्नु पर्यो हामीले। 1 2, मैले बिर्सेँ हो, मैले सम्झिनु पर्यो, मेरो कन्फेसन 26मा यो छ, मैले यो गर्छु भनेको छु। हामीले त्यो आफ्नो कन्फेसनलाई याद गरिराख्नु पर्यो। त्यसले गर्दा यो पत्रुसले लेखेको उसको पृष्ठभूमिलाई हेर्ने हो भने यो मण्डली एउटा विश्वासीमा भइरहेको तीन विशेष कुराहरूलाई पत्रुसले यहाँनिर जाहेर गरेको पाउँछौँ। पहिलो नम्बर 1 कुरा के हो भने, यो कुरा चाहिँ जो छ प्रवासी विदेशी सतआउट पाइरहेको जो विश्वासी यहाँ छन्, अपमानित भएको एउटा विश्वासी जो छ, यिनीहरूको तीनवटा विशेष कुराहरू मनमा लागेको छ। अनि यो मनमा तीनवटा लागेको कुरा पत्रुसले ध्यानमा राखेर भन्दैछ। उनीहरूको कुरा के हो भने, हामी प्रभुका हौँ, तर किन हामी दबावमा जिउँदैछौँ भन्ने उनीहरूको गुनासो हो। यहाँनिर हामीसँग किन प्रेसर छ? इभन हामी ख्रिस्टका त हौँ, हामीले उहाँलाई विश्वास त गर्यौँ, हामी विश्वासी त हौँ, तर किन दबाव छ? दोस्रो कुरो उनीहरूले भन्छ हामी पवित्र जीवन जिउँछौँ, किनभने पहिलो अध्याय हेऱ्यौँ भने पहिलो च्याप्टर 1मा चाहिँ पिटर फर्स्टको च्याप्टर 1ले के भनेको छ भने, तिमीहरू चाहिँ आफै होइन तर ख्रिस्टको रगतद्वारा नयाँ भएर जन्मिएको हौ। अनि तिमीहरू चाहिँ बोर्न एगेन भएको कारणले गर्दाखेरि तिमीहरू चाहिँ पवित्रताको जीवनहरू जिय। मैले जसरी तिमीलाई बोलाएको छु, जसरी तिमी जुन गरेर जन्मिएको छौ त्यो हिसाबले तिमी जिय भन्ने कुरालाई गरेको पाउँदै गर्दा दोस्रो पोइन्टमा उनीहरूको कुरा चाहिँ के हो भने, हामी पवित्र जीवन जिउँछौँ तर समाजले किन हामीलाई खेदो गर्छ, किन समाजले हामीलाई ठेस लाउँछ? जस्तो हाम्रो बिचमा नयाँ दाजुको परिवार प्रभुमा हुनुहुन्छ। म पनि पहिला प्रभुमा नयाँ हुँदै गर्दा मैले बप्तिस्मा लिएको दिन मैले मेरो मित्र, मेरो पास्टर ब्रदर अनि मेरो अरू मित्रलाई भनेको थिएँ कि मेरो बिच घरे तामाङ टोलमा चाहिँ मैले बप्तिस्मा गरेको कुरा नभनिदिनु है भनेर मैले रत्ता खोलामा चोप्पिँदै गर्दै भनेको थिएँ। तर घरमा नआइपुगिकन त्यो D1 र D4को बिच घरेको पुल नानागिकन अघि जिएसले चाहिँ बप्तिस्मा गरेछ भने हल्ला भएछ। अब तनाव सुरुवात भयो। यति खिसी गर्थ्यो, कोही बिरामी भने जिस्क्याएर त्यो पास्टरलाई लिएर आइज न प्रार्थना गरिमाग। यदि मैले भने नि, यदि म विश्वासी नहुँदा 2 बोतल खान्थेँ, म मातेको मान्छेले देखिरहेको छ, म बिग्रेको मान्छे देखिरहेको छ, मेरो छोराछोरी बिग्रेको देखिरहेको छ, समाजले वास्ता गर्दैनन्, समाजले केही भन्दैन।
तर विश्वासमा लाग्यो, तपाईँको छोराले रक्सी खान छोड्यो, क्यासिनो जान छोड्यो, तपाईँ र मेरो जीवन बदल्यो भने समाजले भन्छ उहाँ हेर्न क्रिस्चियन भएर बिग्रेछ त्यो। तर वास्तवमा हिजो बिग्रेको थियो, आज त सप्रेको हो नि। यो मण्डलीले यही भन्दैछ, अरे बाबा मैले सही जीवन त जिउँदैछु, तर किन मलाई समाजले अवरोध लाउँदैछ, किन ठेस लाउँदैछ? म सङ्गति गइरहेको छु कि म नराम्रो गलत ठाउँमा गएको हो र? चर्चमा गएको, तर किन मलाई मेरो बाटोमा अवरोध लाउँदैछ? उसको दोस्रो गुनासो। तेस्रोमा उसले भन्छ, हामी विश्वास हुँदा पनि किन यति धेरै पीडा हाम्रो जीवनमा छ? किन हाम्रो जीवनमा सफर भएर हामी जाँदैछौँ त? किन हामी यति धेरै कष्टित भएर जाँदैछौँ? किन? मैले विश्वास गरेको हुँ त, विश्वास गरेपछि सबै कुरो मिल्नुपर्ने हो, सबै कुरो शान्त हुनुपर्ने, सबै कुरो सुल्झिनुपर्ने, तर पनि किन कष्टित छौँ, किन पीडित छौँ? यो तीनवटा कुरालाई पत्रुसले देखेर 9 पद भनेको, तिमी चाहिँ चुनिएका हौ, तिमी चाहिँ राजकीय पुजारीहरू हौ, तिमी चाहिँ मेरो निजी प्रजा हौ, तिमी चाहिँ पवित्र जाति हौ। किनभने यो मण्डलीले त्यो उपभोग गर्दैछ अथवा त्यो एउटा अनुभवमा उनीहरू जाँदैछ। किन मेरो जीवनमा पेन छ, even though I am believer, म विश्वासी हुँ, तर किन कष्ट छ त? शान्ति हुनुपर्ने होइन? मैले पवित्र जीवन जिउँदैछु, एउटा मान्छेको लागि एउटा नमुनाको जीवन, तर समाजले किन मलाई अवरोध गर्छ? किन तँ क्रिस्चियन भई, विश्वासी भइस्, तँ सकिस्, तँ नासिस्, मेरो घरबाट कटौती भयो, तँ मेरो वंशमा छैन, अब तँलाई दाजुभाइ गन्दिनँ भन्छ। कि मैले राम्रै कुरा चुनेको हुँ त? एउटा ईश्वरलाई मान्नु पुज्नु नराम्रो कुरा हो, तर किन मलाई समाजले यसो भन्छ? म प्रभुको हुँ र किन मलाई अझै पनि प्रेसर छ, दबाउ छ? यो कुरामा हुँदै गर्दाखेरि पावलले यो भन्न खोजेको, हेर परिस्थिति चाहिँ अस्थायी छ, तिम्रो सर्कमस्टेन्स जो छ त्यो चाहिँ टेम्पोररी छ, अस्थायी छ, तर तिम्रो बोलावट चाहिँ स्थायी छ। जुन बोलावटमा तिमी 9 पदमा बोलाउँदैछौ नि, त्यो चाहिँ टेम्पोररी होइन, अस्थायी होइन, त्यो चाहिँ स्थायी हो, इन्टरनल हो, त्यो चाहिँ अनन्तको कुरा हो। त्यसले गर्दाखेरि यहाँनिर पहिलो खण्डमा त्यो आफूमा भएको कुरालाई उपचार गर्नको निम्ति उहाँले गर्दै हुनुहुन्छ र दोस्रो खण्डमा नयाँ जन्मेको बालक जस्तै शुद्ध आत्माको अथवा आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरूलाई आउने मुक्तिमा तिमीहरू बढ्दैछ। दुईवटा शब्दले तपाईँ यहाँ हेर्नुहोस् न, अङ्ग्रेजीमा ग्रोथ भन्छ, यहाँ चाहिँ बढ्दै जाऊ भनेको छ। पहिला के भनेको छ त्यो भन्दा एउटा स्पिरिचुअल मिल्कको कुरा, आत्मिकी एउटा पोषणको कुराहरू गरेको पाउँछौँ। हामी सबैजनाले आफ्नो बच्चा नानीहरू हुर्काएर आएको, यदि हामी नहुर्काउनेले हामीले देखेका छौँ। बच्चा रुयो भने एक खालको रुवाई रुन्छ, अनि हामीलाई थाहा हुन्छ आमा बाउलाई यसलाई भोक लागेछ। याद गर्नुहोस्, एउटा बच्चा भोकाएको रुवाई हामी थाहा पाउँछौँ, तर वास्तवमा नि त्यो बच्चाको शरीरले मलाई भोक लागेर रुएकोले जुन पोषण पाउँदैछ नि, उसले खासैमा खानुको लागि मागेको, उसले पेट भर्नको लागि मागेको हो। तर नदेखिने एउटा दृश्य चाहिँ के छ भने नि, परमेश्वरले उसको भोक टार्नुको लागि मात्रै त्यो पोषण दिँदै हुनुहुन्न, तर उसलाई बढाउनुको लागि पनि त्यो पोषण वास्तवमा दिएको हो। त्यो बच्चाले म बढ्छु भनेर दुध मागेको होइन। एउटा विचार गर्नुहोस्, एउटा बच्चा रुँदैछ भोकले भने म बढ्न चाहन्छु, म ऊ जस्तो हुन चाहन्छु, तपाईँ जस्तो अग्लो हुन चाहन्छु भनेर मागेको होइन, तर उसको पेटमा भोक लाग्दाखेरि उसले टार्नको लागि मागेको। तर प्रभुले अदृश्य रूपमा के गराउँदै हुनुहुन्छ, उसको भोकलाई मात्रै मेट्दै हुनुहुन्न, तर उसलाई बढाउँदै पनि छ। यो बाइबलले त्यही भनेको हो कि आत्मिक दुधको एउटा तृष्णा गर, जुन दुधले चाहिँ तिमीलाई निर्माण गर्ने काम गर्छ। यस्तो दुध हो जसले तिमीलाई चाहिँ बढाउने ग्रोथ तिम्रो लाइफमा ल्याउँछ। यस्तो खालको एउटा सृष्टिको कुरा आज भोलिको समयमा के देखिन्छ भने नि, मानिसहरू परमेश्वरको वचनको तृष्णा गर्न छोडिसकेको छ, मानिसहरू सङ्गतिको तृष्णा गर्न छोडिसकेको छ। हाम्रो तृष्णा अनेक अरू कुराहरूले मेटिन थालेको छ। जुन मेटिने यो चार भाइको कुरा हो, जो चाहिँ अघि मैले भने नि सुरुवातमा, यदि हामीले त्यो पखाल्न सकेनौँ भने हाम्रो तृष्णा चाहिँ त्यसले मार्छ, दुष्टताले मार्छ, छलकपट ईर्ष्याले मार्छ, निन्दाले मारिदिन्छ। त्यही भएर पावलले पहिल्यै तिम्रो चाहिँ उपचार हुनुपर्छ। तिमीले पाउने उपहार त 9 पदमा छँदै नै छ, तर तिमीले उपचार गर्यौ भने तिमी भएको तृष्णा मर्दैन। किन हाम्रो जीवनको तृष्णा घरि मर्छ, घरि बाँच्छ, घरि जोस आउँछ, घरि जोस आउँदैन? किनभने हामी भित्र भएको यो चार भाइलाई उपचार गर्नु जरुरी छ। यो उपचार गर्यो भनेदेखिलाई यहाँनिर त्यही कुरो भन्दैछ कि तिमीले पाउने पोषण चाहिँ तिम्रो भोक टार्नु मात्रै होइन, तर वृद्धिको लागि हो। किनभने त्यही भन्दैछ, त्यो चाहिँ तिमीहरूको आत्मिक वृद्धिको लागि, त्यसले तिमीलाई बढाउँदै कहाँसम्म लान्छ? मुक्तितर्फ लान्छ भनेको छ। हाम्रो सल्भेसनतर्फ बढाउने चाहिँ यो एउटा वचनको तृष्णा, उहाँप्रतिको सम्बन्धको तृष्णा, उहाँप्रतिको सङ्गतिको तृष्णा, असल चिजको तृष्णा। याकुब 4 अध्यायलाई हेऱ्यौँ भने 16 पददेखि भन्दै गएको हामी पाउँछौँ। एफिसी 4 अध्यायको 2 पदलाई हेर्दै गयो भने त्यहाँ भनेको पाउँछौँ, तिमीहरू सरलतामा, नम्रतामा, एक आपसको भाइचारियामा, दीनतामा, प्रेममा, दयामा तिमीहरू बढ, किनभने यसै बोलावटमा तिमीहरू बोलाएको हो। एक पदमा उहाँले रिमाइन्डर गरेर भन्नुभएको कुरा कि एउटा बच्चाले आफू पेट भर्नको लागि मात्रै नभएर एउटा बढ्नको निम्ति यो आत्मिक दुधको तृष्णा गरेको हामी यहाँ देख्छौँ। त्यसले गर्दाखेरि मण्डलीलाई यो खण्डद्वारा के उत्साह गराउँछु भने, यदि हाम्रो आत्मिक तृष्णा मरेको छ भनेदेखिलाई आजको यो वचनद्वारा हामीले आफ्नो आत्मिक तृष्णालाई जगाउँ। एउटा सत्यता तपाईँलाई भनौँ, यदि त्यो बच्चामा भोक छैन भने, यदि कुनै पनि शिशुमा भोक छैन भने एउटा शब्द भन्छु, त्यो बच्चामा रोग चाहिँ छ। किनभने रोग लागेको बच्चालाई भोक नलाग्न सक्छ। स्मरण गरौँ न, किन मैले धेरैवटा दृश्य देखेको छु, म चर्चको कन्ट्याक्समा भन्दिनँ, त्यसरी नलिदिनु होला। तर धेरैवटा बच्चा हामी जन्मेको देख्छौँ, बिरामी बच्चा अगाडि निकाल्नुपर्ने इन्म्याच्योर बच्चाहरू निकालेको हामी देख्छौँ। उसलाई यस्तो ठाउँमा राखिन्छ, उसले भोक लागे पनि भन्दैन, उसको जस्ट ढुकढुकी मात्रै चलिरहेको हुन्छ, ढुकढुकी मात्रै चलिरहेको हुन्छ। कति प्यारेन्टलाई के हुन्छ मेरो बच्चा भन्ने पीडामा हामी घरमा बसेर भेट्न पनि दिँदैन। त्यो बच्चाले कहिले पनि रुएर मलाई भोक लाग्यो भने आवाज निकाल्दैन, कारण किन उसमा रोग छ। यदि हामीमा आत्मिक तृष्णाको भोक छैन भने नि कतै हामीमा आत्मिक तृष्णा नलाग्ने एउटा रोग हुनसक्छ। म तपाईँलाई सल्लाह दिउँ कि पत्रुसले यो मण्डलीलाई भने चाहिँ कि हाम्रो भोक लाग्नको निम्ति हामी भित्र भएको रोगलाई हामी फालिदिउँ। जब यो रोगलाई फाल्छौँ, जो रोग अघि चारवटा देखाइदिएको छ त, यो रोगलाई फालिदियौँ भने यसले हामीलाई एउटा भोक दिन्छ, अनि त्यो भोकले हामीलाई उहाँको मुक्तिसम्म बढाउने ठुलो मद्दत पार्छ। तेस्रो पदले भन्छ, किनकि प्रभु कृपालु हुनुहुन्छ भन्ने कुराको स्वाद तिमीहरूले पाइसकेको छ। कस्तो कन्टेक्स्टमा भन्दैछ यो? विश्वासीको कन्टेक्स्टमा भन्दैछ, विश्वास गरेको व्यक्तिको लागि भन्दैछ। तिमीहरूले प्रभु कस्तो कृपालु हुनुहुन्छ तिमीले स्वाद त पाइसकेको नै छौ। भजन सङ्ग्रह 34 दाउदले यही अनुभव गरेर भनेको छ, प्रभु यति धेरै कृपालु। यही कुरो पावलले यहाँनिर समावेश गरेको हो, किनभने पावलले पनि चाखेको छ कि प्रभु कति कृपालु हुनुहुन्छ। How mercy is God भन्ने कुरो डेभिडले पनि अनुभव गरेको कारणले गर्दाखेरि पावलले पनि, सरी, पत्रुसले पनि यहाँनिर यो कुरोलाई समावेश गरेको हामी पाउँछौँ। तिमीहरूलाई थाहै छ त प्रभु कति कृपालु हुनुहुन्छ। तब उहाँ भन्नुहुन्छ, उहाँका जाऊ, उहाँ भन्नुहुन्छ 4 पदमा, उहाँका जाऊ जो जीवित एउटा पत्थर हुनुहुन्छ। अघि हामीले भजन सुन्दै थियौँ, येशू चाहिँ एउटा जीवित पत्थर हुनुहुन्छ।
मानिसबाट इन्कार हुनुभएको तर परमेश्वरको दृष्टिकोणमा चाहिँ उहाँ चुनिएको र बहुमूल्य हुनुहुन्छ। तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पूजाहारीको निम्ति जीवित पत्थर चाहिँ आत्मिक घर बनाउँदै जाऊ। किनभने धर्मशास्त्रमा भनिएको छ, हेर सियोनबाट एउटा छानिएको र बहुमूल्य कुने ढुङ्गो म बसाल्छु, जसको माथि म विश्वास गर्छु, जसमाथि विश्वास गर्छ त्यो शर्ममा पर्ने छैन। प्रभु कहाँ जाऊ? 4 पदले भनेको कुरो के हो भनेदेखि जब हामी रित्यौँ, हामी एम्टी भयौँ, हामी खाली भयौँ, तब खाली भइसके पछाडि के भन्यो यहाँनिर दोस्रो खण्डमा आएर, तेस्रो खण्डमा आएर हामी यस्तो खालको एउटा हङ्गर हाम्रोमा हुनु पर्यो। हामी खाली भयौँ, अब हामी भोकाउँछौँ, एउटा आत्मिक दुधको तृष्णा गर्छौँ। त्यो तृष्णाले हामीलाई यसरी निर्माण गर्दै जान्छ कि यहाँनिर त्यो निर्माण हुने ठाउँ चाहिँ कहाँ हो भन्दै गर्दाखेरि कहीँ नभएर येशू कहाँ हो। तिम्रो बोलावट चाहिँ नि पहिला it's not from serving, तिम्रो बोलावट चाहिँ येशूमा आउने हो, किनकि तिमीले चाहिँ येशूबाट सिक्ने हो। यहाँनिर येशू कहाँ जाऊ, धेरैचोटि के भने यो कुरोमा हेर्दै गर्दा मैले नेपालको कन्टेक्स्टमा पनि इमेजिन गरिरहेको थियो। नेपालमा यस्तो खालको दृश्यहरू पनि मण्डलीभित्र देखियो कि हरेक हप्ता विदेश जाने, राम्रो राम्रो प्रभुको छोराछोरी पनि विदेश जाने। मैले यो कुरा पनि विगतको दिनमा एउटा लिडरसिपमा भन्दै थिएँ, नेपालमा परिस्थितिले नि हाम्रो बोलावटलाई कहिले पनि बदल्नु हुँदैन। कहिलेकाहीँ त्यो परिस्थिति दुःख हुन्छ, कष्ट हुन्छ, भनेको जस्तो एजेन्डामा पास होस् या नहोस्, हामीले भनेको चिताएको जस्तो होस् या नहोस्, परिवारको परिस्थिति आर्थिक रूपले कमजोर होस् या मेरो परिवारको परिस्थिति आर्थिक कमजोर भयो भनेर नेपालमा हाम्रो दाजुभाइ दिदीबहिनी सबै विदेश जान्छ, एकदमै मण्डलीमा चाहिने व्यक्तिहरू। मेरो मण्डली, मेरो घरमा साह्रो पीडा भयो, साह्रो अशान्ति भयो, ल मैले सेवाकै छोड्नुपर्छ। तर परिस्थितिले हाम्रो बोलावट कहिले पनि परिवर्तन गर्नु हुँदैन। म तपाईँलाई याद दिलाउँछु, यदि हाम्रो आफ्नो बोलावटमा हामी स्थिर भयो भने हाम्रो बोलावटले हाम्रो जीवनको, परिवारको, समाजको, मण्डलीको परिस्थितिलाई बदल्छ। आमेन भन्नुहोस् न। त्यही भएर यहाँनिर त्यही कुरा भनिएको छ, तिमी कहाँ जानुपर्छ? तिमी परिस्थिति नभाग, बरु तिम्रो परिस्थितिलाई लिएर येशू कहाँ हो, प्रभु कहाँ जाऊ। तिमीलाई थाहै छ त, तिमीले स्वाद चाखेको छौ, उहाँ कति कृपालु हुनुहुन्छ। त्यति मात्रै होइन, तिमीलाई याद होस्, उहाँ चाहिँ एउटा सिरे ढुङ्गो हुनुहुन्छ, एउटा कुने ढुङ्गो पनि हुनुहुन्छ। यस कारणले हो कि विचार गर्नुहोस्, हाम्रो आपा आमा हामी सबैले घर बनाएर आएको छौँ। यो घरलाई स्मरण गरौँ। यो घरको यो वाल, त्यो वाल, यो वाल, यो वाल थामिएको चाहिँ त्यो बिचको कुने ढुङ्गाले गर्दा हो। जब त्यो कर्नरमा भएको ढुङ्गा त्यसरी नकाटिनु भएको भए, उदाहरणको लागि यो जसरी ढुङ्गा बसिएको छ, यो इँटा जसरी बसेको छ, वास्तवमा यो यसले पाएको दुःख 10 गुणा दुःख चाहिँ त्यो ढुङ्गाले बोकेको हुन्छ। किनभने त्यो चारैपट्टि काटिनुपर्छ। किनभने यताबाट वालको लागि उसको लागि ठोक्किनु पर्यो, मिल्नु पर्यो, यताबाट जाने वाल पनि उसँग ठोक्किनु पर्यो। यो एउटा रेक्टेङ्गल सेपको आकार दिएको चाहिँ यो भित्ताले होइन, वास्तवमा त्यो कुने ढुङ्गाले हो। म तपाईँलाई याद दिलाउँ, तपाईँ र मेरो जीवन र परिवारको एउटा आकार र सेप चाहन्छौँ भने नि यो भित्ताले होइन, त्यो कुने ढुङ्गाले दिन्छ, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यही भएर उहाँकहाँ जाऊ। तपाईँ र मेरो जीवनको आइडेन्टिटी, पहिचानको 9 अध्यायको उपहारको एउटा पहिचानको आकार हामी चाहन्छौँ भने यो ढुङ्गा चाहिँ त्यो कुने ढुङ्गासँग जोडिनुपर्छ। त्यही भएर येशूले यहाँ पत्रुसले येशूलाई देखाएर के भन्दै हुनुहुन्छ, त्यो कुने यस कारणले जोडिनुपर्छ कि यसले भन्दा दुःख चाहिँ त्यो ढुङ्गाले पाएको छ। तपाईँ र मैले आजसम्म भोगेको दुःख येशूको दृष्टिकोणमा केही पनि होइन। त्यही भएर हाम्रो जीवनको दुःख नि भएर आनन्द हुनुको लागि नि येशूको दुःखसँग जोडिनुपर्छ। फल्ना ढिस्कासँग नदाजौँ। त्यो दाज्दाखेरि अझ तपाईँ र मलाई पीडा हुँदै जान्छ, तर येशूलाई दाजेर हेरौँ न, हामीलाई शान्ति मिल्छ। मैले भन्दा दुःख मेरो येशूले बढी भोग्नु भएको छ, मैले भन्दा कष्ट त येशूले भोग्नु भएको छ। त्यही भएर मेरो प्रार्थना के हो भने नि, यो 9 पद अनुसार म भन्दै जान्छु, 9 पद दोहोऱ्याउँदै जान्छु, परमेश्वरले नि यो वर्ष चाहिँ नि पीडाको होइन तर पहिचानको बनाउँ, जुन पहिचान चाहिँ उहाँले 9 पदमा देखाउँदै हुनुहुन्छ। तर त्यो पीडा पहिचानमा परिवर्तन हुनुको लागि नि पत्रुसले भने चाहिँ हामी प्रभुतिर बढ्नुपर्छ, कुनै ढुङ्गासँग जोडिनुपर्छ। त्यो ढुङ्गा जसलाई के भन्नु उहाँले 7 पदमा आएर, यसै कारण तिमीहरू जसले विश्वास गर्छौ तिमीहरूको निम्ति त्यो चाहिँ उहाँ बहुमूल्य हुनुहुन्छ। तिमीहरूले विश्वास गरेको छौ, बहुमूल्य हुनुहुन्छ। र तिमीहरूले के गर्न सक्छौ? आफ्नो आत्मिक घर पनि निर्माण गर्दै जान सक्छौ, किनभने तिमी जोडिएको छौ। तर उहाँले 7 पदको बी खण्डमा के भन्नुभयो? तर विश्वास नगरेको निम्ति चाहिँ के हुन्छ त भन्दाखेरि उनीहरूको लागि चाहिँ दुःख लाग्दो हुन्छ। उहाँले भन्दै जानुभयो, जुन ढुङ्गालाई भवन निर्माण गर्नेले रद्द गरे नि, त्यो चाहिँ उनीहरूको लागि कुने ढुङ्गो बन्यो। तर त्यो कुने ढुङ्गाले उनीहरूलाई फाइदा दिएन, फाइदा कसलाई दियो? तपाईँ अनि मलाई दिँदै थियो। अनि उहाँले के भन्नुभयो 8 पदमा? र भनेर एउटा ढुङ्गो जसलाई मानिसले ठेस खान लाउँछ, एउटा चट्टान जसलाई तिनीहरूले लोट लाउन लगाउँछ, किनकि तिनीहरूको वचन उल्लङ्घन गर्छन् र लड्छन्। वचन उल्लङ्घन गर्ने मानिसहरूले यो कुनै ढुङ्गासँग आएर नदेखेर नथाहा पाएर मानिसहरू लड्छन्। यदि हाम्रो जीवन 25मा लड्यो, हाम्रो योजना लड्यो, विफल भयो भने म तपाईँलाई उत्साह गराउँछु, यो खण्डले भने चाहिँ हामी आउँ, जोडियौँ, किनभने येशूले बोलाउनु भएको छ। मलाई बचपनको कुरो याद छ, तपाईँलाई पनि याद होला, विशेष गरी जवान मेरो दाजुभाइ दिदीबहिनीलाई। मावा खोलामा, रतुवा खोलामा, भुल्केमा हामी कुवा खन्थ्यौँ, कसले छिटो पानी भेटाउने भनेर। मलाई स्मरण छ, हामी धेरैजना साथीहरू त्यो कम्पिटिसन खेल्थ्यौँ केटाकेटीमा, कुवा खन्ने बलुवामा, बगरमा। अनि एउटाले मैले पानी भेटाएँ भन्थ्यो, अनि हामी कुदेर गएर हेर्थ्यौँ, त्यसले नभन्दै पानी निकाल्थ्यो। अनि हाम्रो चाहिँ किन हुन्थेन भनेर प्रश्न गर्थ्यो। तर यो खण्ड पढ्दै गर्दाखेरि मलाई त्यो स्मरण आयो, मलाई याद भयो कि उसले खनेको खाल्टी चाहिँ वास्तवमा गहिरो थियो, हाम्रो चाहिँ वास्तवमा थिएन। हामी यता खन्छौँ, अलिअलि पानी पाउँछौँ भने अर्कोतिर खन्छौँ, तर त्यो जो मित्रले खनेको खनेको खनेको, जब त्यो व्यक्ति येशूको नजिक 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 गहिरेर जान्छ नि, त्यसले मुहान भेटाउँछ, त्यसले पहिचान भेटाउँछ, त्यो व्यक्ति जोडिन्छै जोडिन्छ। अलिअलि खन्दै यता पो मिल्छ कि, यता पो हुन्छ कि, यता पो टर्छ कि, यता पो टर्छ। विचार गर्नुहोस्, चारैतिर दुलो दुलो पर्दै जान्छ। टाल्नको लागि पनि 2028 सम्म लाग्न सक्छ, 2030 लाग्न सक्छ। एउटा मुहानलाई खोजौँ, एउटा गहिरालाई खोजौँ, त्यो गहिराई चाहिँ येशू हो। यो वर्ष लाग्दै गर्दाखेरि यसरी खोजौँ ताकि तपाईँ र मेरो नबाँचेको परिवार, तपाईँ र मेरो टुटेको सम्बन्धहरू, नबाँचेका आफ्नो छिमेकीहरू, क्रिस्टलाई नचिनेका आफ्नो परिवार, सम्बन्ध बिग्रेका आफ्नो परिवारहरू नि त्यो गहिराई आएर फर्केर आउन सकुन्,
This used to require.
फर्केर आउन सकुन्। त्यही भएर यो 1 देखि 8 पदको खण्डले यही कुरा भन्छ। यस्तो शक्तिशाली हिसाबमा भनिएको छ, हामीले आफूलाई पहिला रित्याउँ, रित्याउँ, हामी त्यो रित्याएर त्यत्तिकै नबसौँ, अनि भोकाउँ, अनि भोकाउँ, अनि भोकाउँदै गर्दा हामी यीशु कहाँ जाउँ। अनि येशू आफूले यसरी निर्माण गर्नुहुन्छ। त्यो निर्माणले तपाईँ र म मात्रै बनिँदैनौँ। उहाँले भन्दै हुनुहुन्छ, तिमीले आफ्नो आत्मिक घर पनि बनाउँदै जान्छौ। अनि आत्मिक घर बनिँदै जान्छ नि। अन्तिममा के भनेको छ? 9 पदको अन्तिममा आएर बाहिरको मानिसहरूले पनि परमेश्वरलाई महिमा दिन सुरु गर्छ भनेको छ। म तपाईँलाई 2026 लाग्दै गर्दा यही उत्साह दिन चाहन्छु। धेरै थियो बातचित गर्नु, मैले ओपनिङ गर्ने बित्तिकै 45 त भइसक्यो, 2:45। आउँदो 4 हप्ता तपाईँहरूसँग म गहिरो यसको चर्चा गर्दै अघि जान्छु। त्यसले गर्दाखेरि आज हामी प्रभुले यो अवसर पनि दिनुभएको छ कि उहाँको शरीर अनि रगतसँग संलग्न हुने, अनि हामी हृदयबाट त्यो तृष्णा गर्दैछौँ। आउनुहोस्, हामी आफ्नो पाउमा हामी खडा हुनेछौँ। प्रभुको एउटा शक्तिशाली वचनले भन्छ, परमेश्वरको वरदान उहाँको बोलावट चाहिँ कहिले पनि परिवर्तन हुँदैन। रोमीको पुस्तक 11 अध्यायको 29 पदलाई हामीले निहालेर हेऱ्यौँ भनेदेखिलाई येशू त्यहाँ बोल्नु भएको छ कि यो पत्रद्वारा, त्यो लेखकद्वारा येशू बोल्नुहुन्छ कि परमेश्वरको वरदान अनि उहाँको बोलावट चाहिँ कहिले पनि परिवर्तन हुँदैन। त्यसले गर्दा यो अपरिवर्तन जो बोलावट तपाईँहरू मैले पाउँदैछौँ, पाएको छौँ तर थाहा छैन। आज तपाईँ र मलाई उहाँको शरीर अनि रगतसँग पनि जोड्दै हुनुहुन्छ। म डिकेन बुवाहरूलाई अगाडि बढाउन चाहन्छु। हामी त्यो एउटा तृष्णा गर्दैौँ। हामी मनन गरौँ हृदयबाट। हामी परमेश्वरको तृष्णा गर्दै, मुक्तिमा बढ्दै जाँदै, आफूलाई रित्याउँदै तर उहाँमा बढ्दै जाने एउटा सङ्कल्प गरौँ यो नयाँ वर्षहरूमा, ताकि उहाँको घर बनाउँदै, आफ्नो आत्मिक घर बनाउँदै उहाँसँग जोडिँदै हामी जाउँ। जिजस। धेरै ना धेरै ना धेरै ना धेरै ना। मण्डली तपाईँ अघि बढ्नुहोस्, मण्डली अघि बढ्नुहोस्।
तृष्णा अझै छ पिउने तिमीलाई, माया धेरै छ दिन तिमीलाई, तृष्णा अझै छ पिउने तिमीलाई, माया धेरै छ पिउन तिमीलाई। तिम्रो नदीबाट पिउन चाहन्छु, तिम्रो अँगालोमा जिउनलाई, तिम्रो नदीबाट पिउन चाहन्छु, तिम्रो अँगालोमा जिउनलाई। धेरै न धेरै न धेरै न धेरै न धेरै न धेरै न। तिम्रो प्रेमले मलाई हाँस्न सिकायो, तिम्रो प्रेमले मलाई बाँच्न सिकायो, तिम्रो प्रेमले मलाई बाँच्न सिकायो, तिम्रो प्रेमले मलाई हाँस्न सिकायो।
तिमी बिना
धेरै न धेरै न कुरा धेरै छ भन्न तिमीलाई, अत्तालिन्छ मन भेट्न तिमीलाई, कुरा धेरै छ भन्न तिमीलाई, अत्तालिन्छ मन भेट्न तिमीलाई। तिम्रो पाल, तिम्रो पालको नजिक आउन चाहन्छु, तिम्रो भित्र लुक्नलाई, तिम्रो पालको नजिक आउन चाहन्छु, तिम्रो घुम्टो भित्र लुक्नलाई।
जीवित प्रभु, हाम्रो हृदयमा कुराहरू धेरै छन्, हाम्रो हृदयमा योजनाहरू धेरै छन्, हाम्रो हृदयमा पीडाहरू धेरै छन्। तर प्रभु, आजको वचन अनुसार हाम्रो त्यो पीडा पहिचानमा परिणत हुन अघि, हाम्रो त्यो योजना तपाईँको इच्छामा परिवर्तन हुनको लागि तपाईँको पाउनेरी हामी आएका छौँ, तपाईँको सामु आइसकेका छौँ। जसरी तपाईँले आफ्नो निस्ता चाडको रात आफ्नो चेलाहरूलाई आफ्नो सामु बोलाउनु भयो, आफ्नो सामु मात्रै पनि बोलाउनु भएन, आफ्नो टेबलको नजिक राख्नुभयो। अनि तपाईँले भोजन खाइसके पछाडि रोटी लिई त्यो रोटीलाई आशीर्वाद दिनुभयो, त्यसलाई भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो। आउनुहोस्, हामी सबैजना एकसाथ लिनेछौँ। त्यसै गरी उहाँले कचौरा पनि लिई धन्यवाद दिए। उहाँले आफ्नो चेलाहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ करारको मेरो रगत हो, जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बगाइनेछ। आउनुहोस्, हामी एकसाथ पिउनेछौँ। धन्यवाद पिता, यो अवसरको लागि तपाईँको शरीर अनि रगतसँग जोडिने अवसर दिनुभएको छ। दण्डको होइन तर जीवनको आशिषको हकदार हुन सकौँ। प्रभुले सबैजनालाई आशिष गर्नुभएको समय आदरणीय गुरुबालाई, पास्टर बाउलाई, सबैमा जय मसीह।